माई पोखरीको पनि दर्शन गर्नु होला, यो हाम्रो गाउँको माई पोखरी हो होइन। चाइनाबाट ल्याएको हो कि क्या हो? राम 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 राम। हेलो गाइस, स्वागत छ आजको हाम्रो फेरि नयाँ भ्लगमा होइन। यो चाहिँ हाम्रो गाउँको समुद्र हो, ठुलो खालको।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यहाँ चाहिँ ठुल्ठुलो माछा पाउँछ, डल्फिन जस्तै। मैले अस्ति देखेको बाढी आएको बेला। अनि आज चाहिँ हामी फेरि बजारतिर गएको हो नि त, दिदी र म घाममा, यो घाममा बजार र घर, घर र बजार कुद्दा कुद्दै यति राम्रो गोरो अनुहार पनि कालो हुन्छ होला यार म त।
क्या?
यति राम्रो गोरो अनुहार पनि कालो हुन्छ होला यार म त।
चलो जाके इलाज करो अपना।
है दिदी, यति गोरो छु, बजार र घर, घर र बजार कुद्दा कुद्दै कालो हुन्छ होला। अरूतिर जाने कामै पर्दैन। अनि दोकान म बेलुका जान्छु, कालो हुन्न शीतल हुन्छ नि त, यस्तो घाम छ। अनि आज चाहिँ हामी खोइ के त्यो किन्न गएको दिदी, त्यो के किन्न गएको अरे हामी?
फलफुल।
भरे राति जागरण भयो नि त, तास खेल्ने, ए होइन तास खेल्ने होइन, के अरे भरे बाती बाल्ने, पितृ रुङ्ने अरे, पितृ नै होइन, पितृ के हो मलाई थाहा छैन फेरि।
बाती बाल्ने।
सतासी धाम अरे जाने अरे, त्यही भएर गएको हो। घरमा बाइक छ कि म कुदाउँदिनँ क्या आजभोलि बाइक, अब मलाई कुदाउन मन लाग्दैन नि त, खोकी लाग्दैछ, मैले अस्ति भनेकै थिएँ, त्यही भएर मैले नकुदाएको हो। अनि यहाँ चाहिँ राम्रो सिनहरू छ क्या,
माँ, मुझे कुछ दिखाई नहीं दे रहा माँ।
यो रुखहरू छ, कालो कालो देखेको होला र पनि केही फरक पर्दैन।
अनि दिदीहरू धाम जाने र म दिदीको साथी मार्केट गर्न गएको हुन्न।
दिदीहरू धाम जानुहुन्छ अरे, अनि म चाहिँ दिदीको साथी मार्केट होइन बजार गएको, मार्केट के भन्नु बुझ्दैन होला, त सरकारी स्कुल पढेको म जस्तो त हो नि।
औकात मेरे।
हाम्रो दिदी फेरि खतरा इङ्ग्लिस बोल्नुहुन्छ नि, म पनि बुझ्दिनँ। अनि हाम्रो घरबाट चाहिँ बजार धेरै टाढा छैन होइन, हिँड्दै गयो भने लगभग 10 देखि 15 मिनटमा पुगिन्छ। यत्तिकै बिस्तारै गयो भने 10 देखि 15 मिनटमा, अलिक छिटो गयो भने 10 मिनटमा पुगिन्छ। बाइकमा गयो भने त 2 मिनट हो, 1 मिनट हो, त्यस्तै हो। अनि साइकलमा गयो भने च्यान फुक्लेन भने 4 मिनट 5 मिनट। तर हामी हिँड्दै जाँदैछौँ यो घाममा। तर म त्यति खासै कालो पनि छुइनँ कि जति यो क्यामेराले देखाइरहेको छ। मेरो अलिक चाइनिज आइफोन पऱ्यो नि त,
हम मालूम है तेरे बाप को मत सिखा, चल।
त्यही भएर पनि कालो देखाइराखेको होला। तर म यति कालो चाहिँ छुइनँ है फेरि।
खाओ माँ कसम।
अनि मैले हिजो भनेको थिएँ नि त्यो खेलेका फ्री फायर चाहिँ, त्यो चाहिँ अति नै भएको क्या, अब त्यो बन्द गर्दा हुन्छ होइन। कमेन्टमा पनि फेसबुकमा पनि जेमा पनि खेलेका फ्री फायर खेलेका फ्री फायर वाक्क लाग्दो वाक्क लाग्दो देख्दै रिस उठ्ने खालको क्या, त्यस्तो चाहिँ नगर्नु होला अब होइन। मेरोमा त आउँदैन, मेरोमा त जिरो कमेन्ट आउँछ, अरूको पोस्ट देख्छु नि त म, त्यसमा घरिघरि गरेर त मै गर्छु, अस्ति त मै गर्थेँ, तर अहिले त लाज लाग्न थाल्यो, कति गर्नु हौ, वाक्क लाग्दो। म घरदेखि लगभग बाटोमा आएको 7-8 मिनट भयो होला होइन, एउटै गाडी गएको छैन हौ। दिदी म कस्तो छु?
हजुर। राम्रो छ भगवान्।
बुहारी खोज्दै खोज्दै जस्तो लाग्दैन?
लाग्छ नि भुस्ती बिग्रिने पनि।
खोइ कोही आएको छैन बाटोमा पनि, दिदी यो मन पऱ्यो भनौँ भने बजारमा गएर हेरौँ ल।
ल बिक्रीमा राखेको नि।
बजारमा गएर दिदीले मलाई एउटा राम्रो बुहारी खोजिदिनु हुन्छ अरे। के रहेछ दिदी यो के हो?
यो
एकछिन धान काट्ने मेसिन जस्तै हो त, कत्रो अग्लो यार,
चाहिन्छ।
चाइनाबाट ल्याएको हो कि क्या हो? राम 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 राम। रियल लाइफमा त्यो धान काट्ने मेसिन हो कि त्यो पहिलोचोटि देखेको यार, तपाईँहरू देख्नुभएको थियो कि थिएन होइन? अस्ति पनि आएको धेरै आउने, तर मैले देखिनँ, आज छेउबाटै देखेँ। चाइनाबाट ल्याएको हो र दिदी हो? चाइनाको हो र? होइन होला चाइनाको त। अनि चाइनाबाट यहाँ चाहिँ किन ल्याउँछ?
चाइनाको नलेजले गर्दा ल्याउँदैछु नि त नानी।
अनि बाटोमा कुदाउन ल्याउँछ त? अनि
गाडीमा हालेर ल्याउँछु नि। यहाँ धान काटेर आएको नि माडेर।
त्यत्रो खेतीपाती कसैको त छैन यहाँ, ठाउँ ठाउँमा छ। अनि भासिँदैन अनि हिलोमा यताबाट त हिलो हुन्छ।
एउटा चलिहाल्छ नि।
अनि
त्यहाँ लाउँछ नि चर्खामा।
के लाउँछ
त्यहाँ लाउँछ नि चर्खामा।
टायरमा कसरी त्यहाँ आउँछ?
लाउँछ नि त डबल।
अनि जेसीभन्दा ठुलो छ त, अनि भासिन्छ होला नि त। अनि लगभग 1 बिघा होला, कसैको कसैको 1.5 बिघा त होला, धेरै भनेको खेती यतातिर
7 बिघा 8 बिघा सुन्छ सुकन्यातिर।
ठेका लिएको होला नि त त्यसो भए त। यो चाहिँ हाम्रो नेपालको सबैभन्दा उच्च ठाउँ हो नि त। अनि पानी पनि अलिअलि जम्छ,
कति छ नि त खेतै।
गिलो हुन्छ क्या, त्यही भएर पनि हो। अहिले हामी चोकबाट घर पनि आइपुग्यौँ होइन। मैले चोकमा भिडियो बनाउन खोजेँ, आँटै आएन यार, के बोल्ने के बोल्ने, बोल्नै नआउने क्या, बोल्नै आएन। अनि मैले भिडियो बनाएन। तपाईँहरूलाई पनि हुन्छ होला यस्तो, कतिलाई भिडियो बनाउन मन लाग्ने अनि बोल्न नआउने, लाज लाग्ने यस्तो हुन्छ। मलाई पनि भयो होइन, भयो होइन पहिलेदेखि हुन्छ मलाई चाहिँ। तर यो बानी हटाउनु पर्छ जसरी पनि। मैले यो सुरुदेखि नै भन्दै आएको यो बानी हटाउनु पर्छ भनेर, तर अहिलेसम्म मैले हटाउन सकिनँ क्या।
मान्छे धेरै देख्ने बित्तिकै बोल्नै आउँदैन, लाज लाग्न थालिहाल्छ। त्यस्तै हो, बिस्तारै बिस्तारै हटिहाल्छ होइन, बानी हुँदै गएपछि। हजुर, मेडिकल के को? कसले भनौ? मलाई खेतबाट बाबाले भन्दै हुन्थ्यो कहाँ गएर आएको भनेर। मैले बाबाले नसोधी गएको थिएँ नि त, बाबा खेतमा हुन्थ्यो नसोधी गएको थियो। अनि अहिले के सोध्दै हुन्छ, बाबासँग गएर बोल्छु अब। त्यस्तो मैले भिडियो बनाइनँ, तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भयो भने लाइक हानिदिनु, मिठो कमेन्ट गरिदिनु। भिडियो राम्रो लागेको पनि नलागे पनि मोटिभेट हुन्छ नि त अलिकति। अनि सब्सक्राइब हान्न नबिर्सनु होला च्यानललाई चाहिँ होइन। ल आजको लागि यति नै, अब अर्को भ्लगमा भेट्नुपर्छ है त।